नमस्ते, एनबीटीभीको एनबी ब्लगमा यहाँहरूलाई स्वागत छ। आज छौँ हामी कनक चैत्य महाविहार अर्थात् जनबहाल महाविहारमा, जुन सेतो मच्छिन्द्रनाथको नामले पनि एकदमै पपुलर छ। यो महाविहार हिन्दू र बौद्ध धर्मावलम्बी दुवैका लागि किन आस्थाको केन्द्रबिन्दु हो भनेर चर्चा गर्न जाँदैछौँ यो ब्लगमा। प्लिज हेर्दै गर्नुहोला।
काठमाडौँको असन र इन्द्रचौक नजिकै केल टोलमा रहेको जनबहाल महाविहार काठमाडौँ उपत्यका भित्रका धेरै पुराना विहारहरूमध्ये एक हो। सहरको बीचमा यो महाविहार रहेको छ। मध्यकालसम्म हनुमान ढोका दरबार क्षेत्र बाहिर पर्ने जनबहाललाई कनक चैत्य महाविहारको रूपमा चिनिन्थ्यो। मच्छिन्द्र बहालमा रहेको सेतो मच्छिन्द्रनाथको मन्दिर परिसरमा कनक चैत्य महाविहार छ। किंवदन्तीले जनबहाद्योलाई ईसापूर्व चौथो शताब्दीको मानेको छ, तर यो क्षेत्रमा रहेको मन्दिर भने विक्रम सम्वत 1502मा राजा यक्ष मल्लले निर्माण गरेको काठमाडौँ इन्जिनियरिङ कलेजले तयार पारेको जनबहाल क्षेत्रको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अहिले यो क्षेत्रलाई कसैले जनबहाल र कसैले मच्छिन्द्र बहाल भन्छन्। जनबहा र जमलबह जस्ता नामले पनि यो विहार चिनिन्छ। यी सबै नामहरू जमलमा मूर्ति भेटिएको किंवदन्तीसँग जोड्ने गरिन्छ। जमल क्षेत्रका रैथानेले सेतो मच्छिन्द्रनाथलाई जनबहादय, जनमदया, लोकेश्वर वा करुणामय भन्छन्। काठमाडौँ उपत्यकाको इतिहास र संस्कृतिमा करुणामय अर्थात् मच्छिन्द्रनाथ अभिन्न रूपमा जोडिएको छ। ललितपुरको रातो मच्छिन्द्रनाथ र काठमाडौँको सेतो मच्छिन्द्रनाथ विशेष चर्चित छन्। उपत्यकाका 18 महत्त्वपूर्ण विहार र बहालमध्ये जनबहाल पनि एक हो। यहाँ रहेको विहारमा सेतो वर्णका आर्य अवलोकितेश्वर विराजमान हुनुहुन्छ। उहाँलाई अमोघपाश लोकेश्वर पनि भनिन्छ। अमोघपाश अवलोकितेश्वर बोधिसत्व हुनुहुन्छ। उहाँ आफू निर्वाण प्राप्त गर्ने पारमिता पूर्ण गरिसकेर पनि जबसम्म सम्पूर्ण प्राणीको हित गर्न सकिँदैन तबसम्म बुद्ध प्राप्त नगर्ने अठोट लिएर अधिष्ठानमा बस्नुभएको हो भन्ने जनविश्वास रहेको छ।
मेरो नाम ज्ञानी राजा वज्राचार्य, कनक चैत्य महाविहार। मेरो बिहारको नाउँ कनक चैत्य महाविहार। म यो मच्छिन्द्रनाथको पुजारी। यो बिहार चाहिँ यक्ष मल्ल राजाको पालामा बनाएको हो है। यक्ष मल्ल राजाको पालामा यो बिहार बनाएर यसको उत्खनन गर्दाखेरि त्यहाँ जमलबाट यो कर्ण मच्छिन्द्रनाथलाई त्यहाँ जमैमा भन्नेले किसानहरूले किसान खेत खन्न गर्नुको लागि त्यहाँबाट प्राप्त भएर अहिले मच्छिन्द्रनाथको आज्ञा भयो कि मलाई पूर्वाभिमुख रहेर कनक चैत्य महाविहार, कनक चैत्य देवता भएको ठाउँमा मलाई त्यहाँ विराजमान स्थापना गरिदियो भनेर उहाँको भविष्यवाणी भएको हुनाले अनि कनक चैत्य भनेको उहाँको त्यो सानो चैत्य छ, उहाँको चाहिँ अगाडि स्थापना गरिएको। कनकमुनिले स्थापना गरेको कनक चैत्य हो। कनक भनेको सुनको चैत्य हो, चैत्य कनक चैत्य हो। त्यो बुद्ध सबै नै यो वज्र धातु चैत्य हो। त्यो कनक भनेको सुनको चैत्य हो। संस्कृतमा कनक भन्छ सुनलाई। कनक चैत्य भनेको त्यो चैत्य पहिले नै भएको हो। अहिले यो मच्छिन्द्रनाथले अहिले मलाई पूर्व त्यो कनक चैत्य भएको ठाउँमा लागि मलाई स्थापना गरिदेऊ, पूर्व मुख गरेर भनेर त्यहाँ यहाँ स्थापना ल्याएको। यो यक्ष मल्ल राजाको पालामा त्यहाँ चाहिँ बुद्धिस्ट हो, वज्राचार्य शाक्यहरूको संयुक्त यो बिहार हो। यो वज्राचार्य शाक्यहरूको संयुक्त चुडाकर्म बिहार। यो 18 बिहारमध्ये एउटा बिहार यो कनक चैत्य महाविहार हो। त्यहाँ हिन्दू बौद्ध भनेर त्यहाँ केही छैन। यो सेतो मच्छिन्द्रनाथ भनेको कसैलाई कुनै पनि जाति भेदलाई छैन। यो चाहिँ खटगति भनेको देव मनुष्य यक्ष प्रेत नरक खटगति पाइ सबै प्राणीलाई उद्धार होस् भन्ने उहाँको चाहिँ कामना हो। यसलाई अभयवर्तीको बोधिसत्व पनि भनिन्छ। अभयवर्ती भने कहिले पनि चुप नहुने बोधिसत्व।
त्यस कारणले यो कनक अभयवती भने यो खटकटी जन्मने सबै प्राणीहरूलाई कल्याण उद्धार गर्ने उहाँको उद्देश्य हो। उहाँले चाहिँ सबै कल्पना, उहाँले परिक्रमा त्यो चाहिँ सबैलाई उद्धार गर्ने, सबैलाई रक्षा गर्ने। यो हिन्दू बौद्ध जैन भनेर यो अहिलेको मात्र हो, यो हिन्दू भन्ने हुने सम्पूर्ण प्राणीहरूलाई नै उद्धार गर्ने। अनि खटो तपाईँ हामी जन्मिन्छ, यो खटवटा छवटा कुलमा जन्मिन्छ। हामी पुण्य गऱ्यो भने मानिस भएर पुण्य बढ्यो, पुण्य भयो भने देउता भएर, अनि पनि अहिले मान्यो भने मानिस भएर, अनि त्यसो भने यक्ष भएर, अनि प्रेतमा भएर, पापीहरू प्रेत, प्रेत भनेको नर्कमा जन्मिन्छ, कीट पतङ्गे भएर जन्मिन्छ, नर्कमा जन्मिन्छ। नर्क भनेको जे जन्मद्वारमा आएर हामीले पाप गरेपछि नर्कमा नर्क भोग गर्नु, पुण्य गरे भने स्वर्गमा जन्म लिन्छ। त्यो सबै प्राणीहरूलाई सबैले करुणा दृष्टिले रक्षा गर्नेलाई करुणामय नाउँ उहाँको सबैको करुणा, उनले बालचन्द्रका आकारको दृष्टि हुन्छ। यदि ठुलो पनि होइन सानो सबैले करुणा दृष्टिले हेर्ने हुनाले करुणामय, उहाँको नाउँ पनि करुणामय हो। उहाँको मूल नाम चाहिँ आर्य अवलोकितेश्वर हो। अनेक प्रकार नामले बहुरूप, तोम पद्मपाणि, बहुरूप धर्म, अनेक रूप धनी हुने उहाँले सब 108वटा 365 रूप लिएर सबै प्राणीलाई उद्धार गरिरहेको छ। हरेकलाई प्राणी उद्धार गर्नुपर्ने देव मनुष्य स्थित लोकमा गएर सबै प्राणीलाई कुन कुन रूपमा गर्नुपर्ने त्यो त्यो रूपबाट रूप लिएर उहाँलाई सबैलाई कल्याण गर्नुहुन्छ। त्यस कारण उहाँको नाम तोम पद्मपाणि बहुरूप धर्म नमामि, अनेक रूप लिएर सबैलाई उद्धार गर्न सक्नुहुन्छ। सबैलाई तपाईँको मनोकामना, कसैलाई के, कसैलाई धन चाहिने, कसैलाई सुख चाहिने, कसैलाई निरोगी हुन चाहिने, कसैलाई पढाइमा चाहिने, कसैलाई विदेश घुम्न जाने, आखिर तपाईँहरू मानिसहरूको इच्छा त एकदम अपार हुन्छ। तर उहाँहरूलाई जो जो इच्छा त्यो त्यो प्राप्त हुन्छ। रोगीले निरोगी होस्, रोगी हुन्छ, अल्प आयुलाई दीर्घायु होस्, दीर्घायु प्राप्त हुन्छ। धर्म अर्थ काम मोक्ष चतुर्वर्ग फल प्राप्त। तपाईँले अब सबैले चाहिँ धर्मचित्त गर्नेहरूको लागि भने पुण्य लाभ होस्, पुण्य गरेर म सबै सर्व प्राणीलाई उद्धार गर्न सकौँ भने त्यस्तो चित्त गरेर आउने पनि छ। तर त्यस्तो मान्छे कमै हुन्छ। सबै आफ्नो कल्याणको लागि, आफ्नो हितको लागि, आफ्नो लागि मात्र भन्ने हुन्छ। तर यो गर्नु उहाँको मच्छिन्द्रनाथको उद्देश्य भनेको सर्वसत्व प्राणीलाई उद्धार गर्ने, त्यहाँ चाहिँ जति जन्मिन्छ सबै प्राणीलाई उद्धार गर्ने हो। त्यही चाहिँ यक्षमल्लको राजाको लागि त्यहाँ विराजमान गरिसकेपछि अनि यो चैत्र शुक्ल पूर्णिमाको दिन विराजमान गर्छ। यसको पहिले महास्नान हुन्छ। पौष शुक्ल अष्टमीको दिन महास्नान हो, यो डबलीमा राखेर महास्नान गरिन्छ। महास्नान गरेपछि त्यसको भोलिपल्टदेखि रङ्गाधिवासन भनेर रङ्ग लेख्नबाट रङ्ग लेख्ने कुरा हुन्छ। सबै अङ्ग पूर्णिको दिनमा सबै अङ्ग पुरा लेखिसकेपछि पूर्ण भएपछि पूर्ण त्यहाँ बिचमा दशकर्म आदि पूजा कर्म आदि गरेर भित्र आसनमा विराजमान गराइन्छ।
कनकचैत्य महाविहार पनि भनिने यो महाविहारको स्थापना कनकमुनि बुद्धले गर्नुभएको हो भन्ने विश्वास स्थानीयहरूमा रहेको छ। उनै बुद्धको नामबाट चैत्यको नामाकरण गरिएको विश्वास गरिँदै आएको छ। यहाँ विराजमान आर्य अवलोकितेश्वर अर्थात् सेतो मच्छिन्द्रनाथ सम्बन्धी केही चर्चित किंवदन्ती रहेको छ। किंवदन्ती अनुसार कुनै समय नेपाल अशान्ति र समस्याले व्याप्त थियो। विभिन्न महामारीले राज्यमा बेचैनी बढाइरहेको थियो। कसैले राजालाई सपनामा जमलबाट सेतो मच्छिन्द्रनाथलाई कनक चैत्य महाविहार रहेको ठाउँमा लगेर प्रतिस्थापन गर्न सके समस्या समाधान हुने सुझाव दिए। त्यति बेलासम्म मच्छिन्द्रनाथको मूर्ति भेटिएको थिएन। जमल क्षेत्र त्यतिबेला घना जङ्गल थियो। बिस्तारै आबादीको लागि खन्ने क्रममा एउटा किसानले मूर्ति भेटे। माटोमुनि पुरिएको उक्त मूर्ति कहाँ प्रतिस्थापन गर्ने भन्ने दुविधा भयो। पछि राजा कहाँ जाहेर गर्दा राजाले त्यो मूर्तिलाई सपनामा निर्देशन भए बमोजिम कनकचैत्य महाविहारमा लगेर स्थापना गरे। सबैका दुःखहर्ता अवलोकितेश्वर सेतो मच्छिन्द्रनाथलाई स्थापना गरेसँगै यो क्षेत्रलाई मच्छिन्द्र बहाल नामले चिनिन थालेको स्थानीयहरू बताउँछन्। मूर्ति भेटिएकै समयदेखि यहाँ वार्षिक रूपमा रथयात्रा गर्न थालिएको जनविश्वास रहँदै आएको छ। धार्मिक सहिष्णुताको प्रतीक सेतो मच्छिन्द्रनाथलाई शैव सम्प्रदायले शिव, शाक्त सम्प्रदायले शक्ति र बौद्ध महायान तथा वज्रयान सम्प्रदायले आर्य अवलोकितेश्वरका रूपमा पुज्ने परम्परा छ।
यस कनकचैत्य महाविहार अर्थात् जनबहाल महाविहारमा हरेक वर्ष सेतो मच्छिन्द्रनाथको जात्रा गर्ने गरिन्छ, जुन काठमाडौँ उपत्यकामै लाग्ने महत्त्वपूर्ण जात्राहरूमध्येको एक जात्रा हो।
यो महाविहार कहिले बन्यो भन्ने प्रमाण सहितको इतिहास नपाइए पनि यो महाविहारलाई राजा यक्षमल्लले बनाउन लगाएको वंशावलीमा उल्लेख गरिएको पाइन्छ। यो महाविहारबाट प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीको दिनदेखि सेतो मच्छिन्द्रनाथको रथयात्रा निकालिन्छ। जमल क्षेत्रका किसानले करुणामयको मूर्ति भेटेर जनबहाल पठाएको सम्झनामा रथयात्रा सुरु गरेको स्थानीयहरूको विश्वास छ। जनबहालबाट खटमा राखेर लगिएको करुणामयको मूर्तिलाई जनबहालबाट तीनधारा संस्कृत छात्रावास बाहिर निर्माण गरिने रथमा राखिन्छ। तीनधारा पाठशालाबाट सुरु हुने रथयात्रा रत्नपार्क, भोटाहिटी, असन, जनबहाल, हनुमान ढोका, मरुटोल, जैसीदेवल हुँदै लगनटोलसम्म पुर्याउने गरिन्छ। जसमध्ये पहिलो दिन तीनधाराबाट असनसम्म, दोस्रो दिन असनबाट हनुमान ढोकासम्म, तेस्रो दिन हनुमान ढोकाबाट लगनसम्म र चौथो दिन लगनबाट जनबहालसम्म पुर्याउने र जात्रा समापन गर्ने चलन छ। भूकम्पले क्षति पुगेपछि अहिले यो महाविहार पुनर्निर्माण हुँदैछ। महाविहार पुनर्निर्माण भइरहेका कारण करुणामयको मूर्तिलाई बाहिर राखेर दर्शन गर्ने व्यवस्था मिलाइएको छ। भारत सरकारले प्रतिबद्धता गरेको करिब 6 अर्ब रुपैयाँ सहयोगमा अहिले यो महाविहारको पुनर्निर्माण भइरहेको छ। करिब 2 वर्षभित्र विहार पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
हिन्दू धर्मावलम्बीहरूले सेतो मच्छिन्द्रनाथ र बौद्ध धर्मावलम्बीहरूले अवलोकितेश्वरको रूपमा पुज्नुहुने यस जनबहाल महाविहारको बारेमा आज हामीले थोरै जानकारी दिने कोसिस गऱ्यौँ यस ब्लगमा। हजुरहरूलाई आजको भिडियो हेरेर कस्तो लाग्यो? हजुरहरूको सल्लाह, सुझाव, विचार प्लिज कमेन्ट बक्समा छोडिदिनुहोला। हेर्दै गर्नुहोला एनबी भ्लग। धन्यवाद, नमस्ते।